श्रद्धेय भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भई आइरहेको यस जुम परियत्ति कक्षा 10 को यो हाम्रो पालि पाठ मञ्जरीको चौथो कक्षा हो। चौथो हो?
हो,
हो भन्ते।
ओके। चौथो कक्षा हो। र आजको हाम्रो चौथो कक्षामा हामी कुन चाहिँ पढ्नेछौँ र?
चौबिसौँ, चतुर्विंशतिमो पाठो, दशरस्स उदारचिन्ता।
यो सकिएको हो? कथा सल्लापो सकिसकेको हो?
सकिसकेको हो भन्ते।
ओके, सकिसकेको हो। त्यसपछि हामी चतुर्विंशतिमो पाठो, 24औँ पाठ है। दहरस्स उदारचिन्ता, बच्चाको उदार चेतना भनेको। सानो बच्चाको पनि उदार चेतना भनेको भयो। उच्छिट्ठ जुठो अथवा बाँकी। निद्दिट्ठ निर्देशित गरिएको। परिमज्जन्ति हात मोलेर। विमुख पछाडि फर्कनु, विमुख हुनु। विरोधी विरुद्ध। सम्बाध भिडभाड। ल, अब यो कसैले एकचोटि पढ्नुहोस् त।
वन्दना भन्ते।
सुखी होस्।
म पढेर ल्याउँ कि भन्ते?
हुन्छ, पढ्नुहोस्।
हुन्छ, हस्।
वन्दना।
अम्म कथमहं पीठि पसारेत्वा यथासुखं निपज्जामि। इदं पन मे सयनं अतिसम्बाधं। उत्तरेण महाभालुका नदिया परतीरे दमिला वसन्ति। दक्खिणेन गोत्थसमुद्दो वत्तति। अपि च त्वं हत्थपाद पसारेत्वा यथासुखं सयाहि पुत्ताति वदसि। एवं सति कथमहं इस्समि सम्बाधे सयने सुखं सयामीति।
ओके।
तल पनि पढौँ कि भन्ते?
ए, यति पुग्छ अहिलेलाई।
हस्।
अम्म, आमा भनेको। कथमहं पिट्ठिं पसारेत्वा यथासुखं निपज्जामि। कसरी म यसलाई के भन्छ? पीठ पछारेर, पसारेत्वा भनेको पसारेर भनेको हो यो। पछारेर, हाम्रो यो ब्याक भन्छ नि, के भन्छ यसलाई, पीठ चाहिँ नि पसारेर, यथासुखं आनन्दले, निपज्जामि सुतुँ र भनेर सोधेको। आमा, कसरी म पीठ पछारेर आनन्दले सुतुँ र? इदं पन मे सयनं अतिसम्बाधं। मलाई यसरी सुत्ने भनेको धेरै बाधा सहितको छ। मलाई यसरी सुत्ने भनेको धेरै बाधा सहितको छ। उत्तरेण महावालुका नद्या परतीरे दमिला वसन्ति। उत्तरमा महावालुका भन्ने नदी महावालुका भन्ने नदीको पर पारी है, नदीको पारी तीरमा, तीरमा भनेको यो तट भनेको हो है, के भन्छ त्यसलाई?
किनारमा।
किनारमा। दमिलहरू बस्छन्। उत्तरको महावालुका नदीको पर किनारमा दमिलहरू बस्छन्। दक्षिणेन गोठसमुद्दो वट्टति। दक्षिणमा गूढ समुद्र छ। अपि च त्वं हत्थपादं पसारयित्वा यथासुखं शयाहि पुत्ताति वदसि। तैपनि तिमीले
भन्ते, यो गोठ समुद्र भनेको, गोठ भनेको के होला?
गूढ समुद्र भनेको अब अलि भयानक, हैन? भयानक समुद्र भन्ने जस्तो अर्थ आउने हो कि यो चाहिँ। भयङ्कर। तैपनि तिमी हात खुट्टा पछारेर आनन्दले सुत छोरा, आनन्दले सुत छोरा भनेर भन्छौ। तैपनि तिमी हात खुट्टा पछारेर आनन्दले सुत सुत छोरा भनेर भन्छौ।
भन्ते वन्दना।
सुखी जुइमा। भन्छौ। एवं सति कथमहं सम्बाधे शयने सुखं शयामीति। यस्तो हुँदा म कसरी, इमस्मिं सम्बाधे एवं सति, यसरी हुँदा कसरी म यो बाधाहरूमा, बाधाहरू आइपरिरहेको अवस्थामा भन्ने अर्थमा हो यो। यी बाधाहरू आइपरिरहेका अवस्थामा सुखले सुतौँ र। यस्तो रहँदा कसरी म यी बाधाहरू आइरहँदै अवस्थामा सुखले सुतौँ र। खाटमा सुखले सुतौँ र भने नि हुन्छ। ल, अब अरू कसैले पढ्नुहोस्।
भन्ते, म पढ्छु है।
हुन्छ।
इदं पन वीरगुणेन अभिवद्धीयमान चित्तस्स एकस्स दहरकुमारस्स मुखतो निक्खन्तं वचनं को पने सो उदारझायसो दारको। सो हि रोहिणे काकवण्णतिस्सं रञ्ञो पुत्तो गामिनी अभयकुमारो होति।
ओके, धन्यवाद। इदं पन वीरगुणेन अभिवड्ढियमानचित्तस्स एकस्स दहरकुमारस्स मुखतो निक्खन्तं वचनं। यो वीर गुणले वृद्धि भएको मन, सरी, अभिवृद्धि भएको वीर गुणले अभिवड्ढियमान, वीर गुणले अभिवृद्धित मन भएको, अभिवृद्धित मन भएको भनेर लेखौँ न। अभिवड्ढियमान चित्तस्स, अभिवृद्धित चित्त भएको एक सानो कुमारको, एक सानो कुमारको, एकजना सानो कुमारको मुखबाट निस्केको वचन हो। यो वीर गुणले अभिवृद्धित चित्त भएको एकजना सानो कुमारको मुखले निस्केको वचन हो। ओके, ओके। को पनेसो उदारज्झासयो दारको। यो उदार अध्यास भएको, यो उदार अध्यास भएको बालक को हो? सो हि रोहिणे काकवण्णतिस्स रञ्ञो पुत्तो गामिनी अभयकुमारो होति। ऊ रोहिणीका काकवण्णतिस्स राजाको छोरा, काकवण्णतिस्स राजाको छोरा गामिनी अभयकुमार हो। गामिनी अभयकुमार हो। ल, अरू कसैले पढ्नुहोस्।
म प्रयास गर्छु भन्ते।
हुन्छ।
एकदा काकवण्णतिस्स राजा भिक्खु भोजेत्वा तेसं उच्छिट्ठभत्तं गहेत्वा तयो भागे अकासि। अथ गामिनी अभयो तिस्सो चाति। अत्तनो द्वे पुत्ते पक्कोसापेत्वा कुलदेवतानं भिक्खूनं कदाचिपि विमुखा न भविस्सामाति वत्वा इमं भागं भुज्जयेथ ताताति आह। ते तं भोग तुत्थचित्तेन भुज्जिंसु। द्वे भात्तरो मयं कदाचिपि अन्यमन्यं विरोधिनो न भविस्सामाति वत्वा इमं भागं भुज्जथाति। अन्यं भागं अदासि। ते तम्पि भुज्जिंसु। अथ दमिनेहि सदिं भुज्जिंसु। अथ भुञ्जिंसु, सरी।
भुञ्जिंसु। अथ दमिलेहि सद्धिं युद्धं न करिस्सामाति वत्वा इमं भुञ्जथाति।
भुञ्जथाति।
भुञ्जथाति। ततिय भागं अदासि। तथा वुत्तमत्तेयेव गामिनी अभयो तं भत्तपिण्डं तत्थेव खिपि। ततो सहसा उत्थाय गन्त्वा हत्थपादं समिञ्जित्वा सयने निप्पज्जि। तिस्सकुमारो च पितु सम्मुखा पलायि।
ओके, लामो छेद थियो, ठिकै छ, राम्ररी पढ्नुभयो। एकदा काकवर्ण तिस्स राजा भिक्खू भोजेत्वा तेसं उच्छिट्ठभत्तं गहेत्वा तयो भागे अकासि। एक दिन काकवर्ण तिस्स राजाले, एक दिन काकवर्ण तिस्स राजाले यो भिक्षुमा चाहिँ नि भिक्षु दीर्घ खु हुनुपर्ने हुन्छ, because it is not एकवचन होइन। भिक्षुमा खु दीर्घ भयो भने त्यो दीर्घ बहुवचनमा गइन्छ है त, है। ओके। काकवर्ण तिस्स राजाले भिक्षुहरूलाई भोजन गराएर उहाँहरू उच्छिट्ठभत्तं, उहाँहरूको, के अरे, हँ?
जुठो। जुठो होइन भन्नु?
जुठो लिएर तीन भाग गरे।
तीन भाग गरे।
अथ गामिनी अभयो तिस्सो चाति अत्तनो द्वे पुत्ते पक्कोसापेत्वा कुलदेवतानां भिक्खूनां कदाचिपि विमुखा न भविस्सामाति वत्वा इमं भागं भुञ्जथाति आह। त्यसपछि गामिनी अभय र तिस्स भन्ने, गामिनी अभय र तिस्स भन्ने आफ्नो दुईजना छोराहरूलाई बोलाउन लगाएर कुलदेवताको रूपमा रहेका भिक्षुहरूलाई कहिले पनि वीरमुख अथवा के भन्छ अरे यसलाई, पछाडि नफर्कनु, पछाडि नफर्कनु, सरी, सरी, पछाडि नफर्किने छौँ, पछाडि नफर्किने छौँ अथवा वीरमुख नहुने छैनौँ। यो दुईटामा एउटा है, पछाडि नफर्कने छौँ एउटा, अथवा वीरमुख हुने छैनौँ भनेर यो भाग खाऊ छोराहरू भनेर भन्यो। ते तं भोगं तुट्ठचित्तेन भुञ्जिंसु। उनीहरूले त्यो भाग, यहाँ चाहिँ भागं हुनुपर्ने, यो भोगं भएछ। तिनीहरूले त्यो भाग खुसीले खाए अथवा खुसी भएर खाए। द्वे भातरो मयं कदाचिपि अञ्ञमञ्ञं विरोधिनो न भविस्सामाति वत्वा इमं भागं भुञ्जथाति अञ्ञं भागं अदासि। दुई दाजुभाइहरू, दुई दाजुभाइहरू, हामी कहिले पनि, हामी कहिले पनि एक आपसमा विरोध हुने छैनौँ भनेर विरोध हुने छैनौँ भनेर यो भाग खाऊ भनेर अर्को भाग दियो। अर्को भाग दियो। उनीहरूले त्यो पनि खाए। उनीहरूले त्यो पनि खाए। अतो दमिलेहि सद्धिं युद्धं न करिस्सामाति वत्वा इमं भुञ्जथाति भागं अदासि। त्यसपछि दमिलेहरूसँग युद्ध गर्ने छैनौँ भनेर यो खाऊ भनेर है, यो खाऊ भनेर तेस्रो भाग दियो। त्यसरी, सरी, तथा वुत्तमत्ते येव गामिनी अभयो तं भत्तपिण्डं तथैव क्षिपि। त्यसरी भन्दा मात्र नै, त्यसरी भन्ना साथै नै भने नि हुन्छ। गामिनी अभयले त्यो भातको पिण्ड अथवा हामीले के भन्छ रे यसलाई, गाँस, त्यो भातको गाँस त्यही छोड्यो। ततो सहसा उत्थाय गन्त्वा हत्थपादं सम्मिञ्जित्वा शयने निपज्जि। त्यहाँबाट सहसा उत्थाय, सहसा भनेको के होला? यसमा छैन। चाँडै, जुरुक्क भन्ने अर्थमा, त्यहाँबाट जुरुक्क उठेर गएर हात खुट्टा खुम्चाएर खाटमा पल्टियो। तिस्स कुमारो च पितुसम्मुखा पलायि। तिस्स कुमार पनि बुवाको अगाडिबाट भाग्यो। तिस्स कुमार पनि बुवाको अगाडिबाट भाग्यो। ल, अब यो लास्टको छेद कसैले पढ्नुस्।
ल, म पढ्छु। ततो माता विहार महादेवी तत्थ महादेवी तत्थ आगन्त्वा पुत्तं तथा निपन्नं दिस्वा अस्सासेतुकामा पिट्ठिं परिमज्जन्ती कस्मा त्वं पुत्त एवं शयसि हत्थपादं पसारेत्वा सुखं शयाहीति।
महादेवी।
आह अथ तेन दिन्नं पतिवचनं पुब्बेव
निद्दिट्ठं।
निसिट्ठं।
निद्दिट्ठं।
निद्दिट्ठं। पितुराजा पन तं सुत्वा पुत्तस्स उदारझासयं ञत्वा तुम्हि अहोसि। तुहि अहोसि।
तुन्हि अहोसि।
तुम्हि अहोसि।
तलको।
तलको। वीरा दहरकालेपि उदारझासया होन्ति।
ओके। ततो माता महाविहारदेवी तत्थ आगन्त्वा पुत्तं तथा निपन्नं दिस्वा अस्सासेतुकामो पिट्ठिं परिमज्जन्ति। यति नै हेरौँ। त्यसपछि आमा विहार महादेवीले, सरी, आमा विहार महादेवी मात्र त्यहाँ आएर छोरा त्यसरी सुतिरहेको देखेर, छोरा त्यसरी सुतिरहेको देखेर अस्सासेतुकामा आश्वासन दिनको लागि, आश्वासन दिन इच्छ्याउँदै अथवा आश्वासन दिँदै पीठमा के भन्छ, के भन्ने यसलाई, परिमज्जन्ती, ढाडमा चाहिँ नि यसो हातले चलाउनलाई के भन्छ?
थपथपाउने।
थपथपाउने।
सुमसुमाउनु।
सुमसुमाउने। ओके। ढाड सुमसुमाउँदै कस्मा त्वं पुत्त एवं शयसि। छोरा, तिमी किन यसरी सुतिरहेको छौ? छोरा, तिमी किन यसरी सुतिरहेको छौ? हात खुट्टा हत्थपादं पसारेत्वा सुखं शयाहीति आह। हात खुट्टा पछारेर आनन्दले सुत भनेर भन्यो। त्यसपछि उसले दिएको उत्तर पहिला नै दिइसकेको छ, देखाइएको छ भनेको मतलब माथि देखाइएको छ भनेको। पितु राजा।
फेरि भनिदिनु।
हाँ?
फेरि भनिदिनु त।
त्यसपछि
त्यसरी उसले दिएको उत्तर।
उसले दिएको उत्तर पहिला देखाइएको छ माथि, माथि चाहिँ नि अब यो कथा सुरु हुन अगाडि, सुरु हुँदाखेरि नै अगाडिको छेदमा नै दिइरहेको छ भनेर भनेको हो क्या। यहाँ निद्दिट्ठं, यसको अर्थ पनि थियो त्यहीँ है, निर्देशित गरिएको छ।
पितुराजा पन तं सुत्वा पुत्तस्स उदारज्झासयं ञत्वा तुण्ही अहोसि। बुबा राजाले पनि त्यो सुनेर छोराको उदार अध्यासलाई जानेर, उदार अध्यास भनेको उदार उद्देश्यलाई जानेर,
उद्देश्य। उद्देश्य जानेर।
तुण्ही अहोसि, चुप लाएर बस्यो। अब यसको यो वीरा दहरकालेपि उदारज्झासया होन्ति भन्ने के होला?
वीरा।
उपदेश हो यो चाहिँ नि, के दिएको उपदेश चाहिँ के होला?
दहरकालेपि।
वीर बालकहरूको पनि उदार विचार हुन्छ।
अलिकति फेरि भन्नु त।
बालक भएर पनि वीर भए पनि उदार विचार हुन्छ भनेको।
वीरहरू भए, वीरहरू
बालक भए पनि।
सानो बेलामा पनि, वीरहरू सानो बेलामा पनि उदार उद्देश्य लिएका हुन्छन्, उदार अध्यास लिएका हुन्छन्। ओके, परिचय पुच्छा, क्वेसन एन्सर। गामिनी अभयो कस्स पुत्तो? गामिनी अभय कसको छोरा हो? का तस्स माता, उनको आमा को हुन्? को कनिट्ठ भाता, कान्छो, कनिट्ठ भाता भनेपछि भाइ को हुन्? 2 नम्बर, पितुराजा तेसं कति भागे अद्दासि? बुवा राजाले उनीहरूलाई कतिवटा भाग दियो? पिता राजाले उनीहरूलाई कतिवटा भागहरू दियो? ते तेसु कति भागे भुञ्जिंसु? उनीहरूले तीमध्ये कतिवटा भाग खाए? उनीहरूले तीमध्ये कतिवटा भागहरू खाए? ते च पन काय पटिञ्ञाय, त्यो पनि फेरि के प्रतिज्ञा दिएर, त्यो खाएको पनि के प्रतिज्ञा दिएर खाएको हो भनेर सोधेको। 3 नम्बर, उत्तरेण दमिला दक्खिणेन गोठसमुद्दा कथमहं सुखं सयामीति इमिना अधिप्पेतं तत्थ अत्थं वित्थारेतु। उत्तरमा दमिलहरू, दक्षिणमा गूढ समुद्र भन्ने, गूढ समुद्र छ, कसरी म आनन्दले सुतौँ भनेर यसको अभिप्राय अर्थ विस्तार गर्नुहोस्। यसको अभिप्राय अर्थ विस्तार गर्नुहोस्। पालीमै लेख्नुपर्छ है यो सबै तिनवटा।
पालीमा।
हजुर। पालि भाषां परिवत्तेतु, यिनीहरू सबै चाहिँ पालि भाषामा उल्टाउने। वेवचनानि भनेको समान अर्थ दिने अरू शब्दहरू, पर्यायवाची शब्द। अम्मा, अम्बा पनि भन्छ, माता पनि भन्छ, जननी पनि भन्छ, जनिका पनि भन्छ। यो आमालाई भन्ने शब्द हो। दारको बच्चालाई भन्ने, दहरो बालो कुमारो पिता बुवालाई भन्ने, तातो जनको भुञ्जति खाने खान्छ भन्दाखेरि खादति, असति, घसति, भक्खति, अज्झोहरति। है, यति धेरै छ। भिक्षु, भिक्षुलाई भन्ने अर्को शब्दहरू, समणो पब्बजितो यत्ति।
भिक्षुलाई यत्ति पब्बजितो समण।
सन्धि परिचयमा चाहिँ नि तपाईंहरूलाई यहाँ क्वेसन दिएको छैन, त्यो म आफै क्वेसन दिन्छु तपाईंहरूलाई। यो सन्धि परिचयमा चाहिँ नि बुझ्नको लागि यो विशेष गरी सन्धि भनेको तीनवटा मात्र छन्, स्वर सन्धि, व्यञ्जन सन्धि, निगृहीत सन्धि। यी सन्धिहरू यहाँ सन्धि भएको अक्षर पनि छ, विसन्धि भएको अक्षर पनि छन्। त यो सन्धि र विसन्धिहरू दुवैलाई हेरेर कुन चाहिँ सन्धिमा परिन्छ भनेर लेखेर ल्याउनु। अन्वेति, अनु प्लस एति कुन चाहिँ सन्धि हो? इत्यस्स, अति प्लस अस्स यो कुन चाहिँ सन्धि हो? कथमहं, कथं अहं यो कुन चाहिँ सन्धि हो? जच्चन्दा जाति अन्धा यो कुन चाहिँ सन्धि हो? तञ्ञेव तं एव यो चाहिँ कुन चाहिँ सन्धि हो? निदिट्ठं, निदिट्ठं यो चाहिँ कुन चाहिँ सन्धि हो? पुब्बेव, पुब्बे एव यो चाहिँ कुन चाहिँ सन्धि हो? बुद्धान शासनं, बुद्धानं शासनं यो चाहिँ कुन चाहिँ सन्धि हो? मत्तेयेव, मत्ते एव कुन चाहिँ सन्धि हो? यथेच्छं, यथा इच्छं कुन चाहिँ सन्धि हो? वतायं, वत प्लस अयं कुन चाहिँ सन्धि हो? वसनट्ठानं, वसन प्लस ठानं कुन चाहिँ सन्धि हो? कुन चाहिँ सन्धि हो भनेर अगाडि लेख्ने है। बुझ्नु भएको छ नि?
एउटा भनिदिनुस् न भन्ते।
एउटा? एउटा, ल, सबसे लास्टको भनिदिन्छु है।
ल।
खै कहाँ गयो?
वसन।
वसन प्लस ठानं, वसनट्ठानं, यो भनेको वसनमा अ आयो, पछाडि ठ आयो, ठ भनेको व्यञ्जन हो, अ भनेको स्वर हो, पछाडि व्यञ्जन रहेर अगाडिको स्वरसँग जोडिँदाखेरि हुने सन्धि व्यञ्जन सन्धि।
प्रत्येकको यसरी लेख्नुपर्ने भन्ते?
हँ?
प्रत्येक वर्डको यसरी नै लेख्नुपर्ने, एउटा एउटाको?
कुन चाहिँ सन्धि हो भनेर लेख्ने हो के? मैले चाहिँ भनेको तपाईँहरूलाई अब यो पछाडिको व्यञ्जन भएर अगाडिको सन्धि, अगाडिको यो स्वर भएर भएको कारण भन्ने यिनीहरू चाहिँ तपाईँहरूलाई बुझाउनुको लागि भनेको हो। यसको अर्थ के हो, यसको चाहिँ सन्धि के हो, त्यो मात्रै लेख्ने हो। वसन प्लस ठानं, वसनट्ठानं, यो व्यञ्जन सन्धि। किनकि यसमा चाहिँ नि ठको अगाडि आदि ट एउटा पनि आदेश, आदि ट एउटा पनि यसमा आगम पनि हुन्छ, आदेश पनि हुन्छ। सरी, आगम होइन, द्वित्व हुने, द्वित्व भएर, द्वित्व हुने, द्वित्व भएर चाहिँ नि आदेश हुने। ठकारलाई टकार आदेश हुने। वग्गे घोषा घोषानं ततिय पठमा भन्ने सूत्रद्वारा। याद भयो? भनेर लेखेको छ त।
याद भयो भन्ते।
यस्तो
भन्ते, यो 21 को एउटा छ नि, 21 मा उपदेश भन्नेमा यो 5 नम्बरको एउटा भनिदिनु न भन्ते, यो कसरी लेख्ने, कसरी लेख्ने, यहीँ अल्झ्यो म, अगाडि बढ्छु। 21 को यो इमिना केन सम्बन्धेन कथिताति भनेको यो
आमामामा, 21 भनेको त कति अगाडि हो?
21।
कुन चाहिँ हो रे?
यो
इमिना केन सम्बन्धेन कथितानि।
कथिताति भनेको 1 नम्बरको एउटा क को एउटा भनिदिनु न, कसरी गर्ने नि थाहा भएन यो।
मिच्छा सत्ते च पवुज्जति।
कुन 21 को
पेज नम्बर 18।
21 को 5 नम्बरको भन्ते।
पेज नम्बर 18 भन्ते।
18 होइन, 98।
होइन, होइन, 98।
होइन, 98 को।
त्यो मलाई यो क्लास, यो पेज भनेर हुँदैन, मलाई 21 कै भनेकै ठिक छ मलाई त।
21 कै हो, 21 को परिठा
यो त भयो, यो त 21 भयो। यसको चाहिँ नि
5 नम्बर।
5 नम्बर, इमिना केन सम्बन्धेन कथितानि हो।
यो चाहिँ कुन चाहिँ के को सम्बन्धमा भनेको हो भनेर क्वेसन सोधिरहेको हो क्या।
सोध्न त सोधेको बुझेँ। अनि मिच्छासत्तो न पबुज्झति भनेको यो कुन सम्बन्धमा भनेको भन्दाखेरि यहाँ छ, गाथामा भनेको।
कुन चाहिँ गाथामा छ?
उपदेश भन्ते।
मिच्छासत्तो न पबुज्झति, यो चाहिँ लास्टको गाथामा छ, होइन?
लास्टको, हजुर, हो।
अब गाथामै हेर्न जाने, त्यो चाहिँ नि कुन चाहिँ सम्बन्धमा भनेको हो त? मिच्छासत्तो न पबुज्झति, यो न एउटा चाहिँ यहाँ आएर न पबुज्झति भनेको, केनापि उपायेन मिच्छासत्तो न पबुज्झति, यसको चाहिँ नि सम्बन्ध के हो त भने, अधम्मचारी धम्मञ्ञू विनेतुं केन सक्कते, होइन? विनेतुं केन सक्कते, अधम्मचारी, होइन? विनेतुं न सक्कते। सरी, अधम्मचारी धम्मञ्ञू, धम्मञ्ञू, होइन? धम्मञ्ञू अधम्मचारी विनेतुं न सक्कते, त्यति लेखे पुग्छ। मिच्छासत्तो न पबुज्झति भनेर लेखेर त्यसको अगाडिमा एउटा ड्यास एउटा राखेर, त्यो चाहिँ नि कुन चाहिँ सम्बन्धमा लेखेको हो भनेर त्यो ड्यास एउटा लेखेर यो सम्बन्धमा भनेर खुर्क लेखिदिए पुग्छ क्या।
ए, यहीमा, यही हाम्रो के भन्छ, गाथामा लेखे जस्तै गरेर लेखिदिने भन्ते।
धम्मञ्ञू धम्म।
अब यो चाहिँ नि के हो, सोधिरहेको चाहिँ के भने, सम्बन्ध, कुन चाहिँ सम्बन्धमा यो दिइरहेको छ, यानि यसमा चाहिँ नि के हो क्वेसन भने, मिथ्या, साँच्चै सुतिरहेको होइन, होइन,
सुते जस्तो गरेको मान्छेलाई
सुते जस्तो, हो, सुते जस्तो गरेको मान्छेलाई उठाउन सकिँदैन। यो कुन चाहिँ सम्बन्धमा दिएको हो त भने यहाँ छँदैछ पालीमा, होइन? धार्मिकहरू, यानि धर्म थाहा पाएर पनि अधर्म भएर अधार्मिक रूपमा काम आचरण गर्नेहरूलाई सिकाउन सकिँदैन, होइन? हो, यो सम्बन्धमा दिएको उदाहरण हो नि त्यो त।
धर्म थाहा पाएर पनि,
धर्मको ज्ञान भएर पनि, धर्मको ज्ञान भएर पनि धर्ममा आचरण नगर्नेहरूलाई, के भन्छ, सिप सिकाउन, राम्रो आचरण गराउन सकिँदैन भनेको। त अब यसमा चाहिँ नि पालीमा लेख्ने हो। पालीमा लेख्दाखेरि धम्मञ्ञू हो, धर्म ज्ञान, धर्मको ज्ञान भएको व्यक्ति भनेको धम्मञ्ञू, अधम्मचारी भनेको धर्म ज्ञान भएको व्यक्ति भए तापनि अधर्मचारी, अधर्मको रूपले आचरण गर्नेलाई विनेतुं न सक्का, के अरे, सिकाउन सकिँदैन। त्यसरी नै अरू पनि लेख्ने हो। त्यो एउटा वाक्यकै हिसाबमा लेखिराख्नु पर्छ भन्ने छैन क्या, एउटा ड्यास दिने, खुर्क लेखिदिने हो।
हस्, हस् भन्ते।
है?
त्यही नबुझेर अब पुरै सेन्टेन्स नै लेख्ने हो कि भनेर विचार गरेर त्यो नआएर सोधेको भन्ते। अब यो यसरी ड्यास गरेर यो
पुरै सेन्टेन्समा लेखिराख्न तपाईँहरूलाई त धेरै गाह्रै हुन्छ।
गाह्रो हुन्छ, त्यही भएर नसकेर म नगरेको भन्ते। हस्, हस् भन्ते।
ओके। ल, अब अर्को एउटा सुरु गरौँ कि भनेर सोचेको है। अब मेरो विचारमा आजको लागि हाम्रो टाइम त भ्याउँदैन जस्तो छ अर्को एउटा सुरु गर्न।
15 मिनट।
है, तपाईँहरूलाई अरू केही क्वेसनहरू छ भने बरु क्वेसनको एन्सर चाहिँ दिउँ कि भनेर बसिरहेको।
भन्ते, अनि यो छ नि, हामीले यो पालि पाठ मञ्जरी पढेको त अब यसमा क्रियापदहरू पनि हामीले बुझियो भने राम्रो हुने हो। हामीले अगाडि त व्याकरणमा, के भन्छ उसमा, पालि व्याकरणमा पालि यो अजतनी हियतनी त पढेँ। अब यसमा पनि भन्दैछ नि, यो अब हियतनी अजतनी भनेको जब सबै भूतकाल नै भयो, तर भूतकाल कसरी छुट्याउने त्यो उसको के भन्छ, यो प्रत्ययले मात्रै छुट्ने हो कि यो सेन्टेन्समा हेरेर पनि हामीले छुट्याउन सक्नुपर्छ भन्ते?
प्रत्ययले नै छुट्ने हो।
अनि हामीले अब
सेन्टेन्समा हेरेर छुट्याउनु पर्दैन।
अब प्रत्यय हेरेर छुट्याउने हो भने भन्ते नि, अनि नेपालीको हामीले उल्टा गर्दाखेरि चाहिँ कसरी राख्ने त्यही जानेन।
अतीतमा मात्र राखे पुग्छ।
अतीतमा मात्रै राख्ने? ए। अब कुनै कुनै चाहिँ यस्तो हुन्छ, पहिला गरिरहेको थियो भन्नु पर्यो भने हामीले अब गरिरहेको कन्टिन्युस टेन्सलाई पनि पास्ट टेन्समा मात्रै राखिदिने, त्यो हाम्रो पालीमा चाहिँ
थियो हो नि त, गरिरहेको थियो हो नि त, त्यो त सकिसक्यो त। पालीमा चाहिँ नि त्यो छ, होइन? अब
हजुर।
हिजोदेखि आजसम्मको पास्ट टेन्सलाई अज्जतनी राखियो, होइन?
हजुर।
होइन, होइन, हिजोदेखि भन्नाले सानो समयदेखि आजसम्मको समयलाई चाहिँ नि, सानो समय भन्नाले अब त्यो चाहिँ नि कति समय हुन्छ थाहा पनि हुँदैन, कहिलेकाहीँ चाहिँ वर्षौँ अगाडिको पनि हुनसक्छ। त्यसको लागि चाहिँ नि आजसम्मको लागि चाहिँ अज्जतनी प्रयोग हुने भयो। हियत्तनीमा चाहिँ नि हिजोदेखि आजसम्मको समयलाई 24 घन्टाको समय मात्र लिने त्यसमा। हियत्तनीमा हिजोदेखि आजसम्मको समयलाई लिँदाखेरि, हिजोदेखि आजसम्मको समयमा लिँदाखेरि भएको त्यो पास्ट टेन्सलाई मात्र लिने हो।
ए, गरिरहेको
हिजोदेखि आजसम्म अहिलेसम्म छ भने हो, त्यस्तोहरूमा चाहिँ नि हियत्तनी प्रयोग गर्ने हो। अनि परोक्खा प्रयोग गर्ने अतीतमै परिन आउँछ। रे भनेर हामीले भन्छौँ नि, होइन? फलाना व्यक्तिले तिमीलाई बोलायो रे भनेर भन्छौँ नि, हो, त्यस्तो अवस्थामा परोक्खा प्रयोग गर्ने, होइन? यस्तो यस्तो चाहिँ नि बुझिराख्ने हो।
बुझ्न त बुझेको, अनि प्रयोग गर्नै जानेन। बुझ्न त
खासै हाम्रोमा धेरै जसो हामीले प्रयोगमा आउने भनेको अज्जतनी नै हो, होइन? अज्जतनी नै धेरै धेरै जसो हाम्रो प्रयोगमा आउँछ। हामीले यो किताबहरूमा पनि हेर्दाखेरि पनि धेरै जसो त्यो अज्जतनी नै आएको देखिन्छ। कहिलेकाहीँ चाहिँ नि यो हियत्तनी आएको हुन्छ।
यो चाहिँ हामीले अब नचलाएको, प्रयोग नगरेको भएर चाहिँ अल्मलियो, कस्तो के हो, दुवै भूतकाल हो हुन त, अब कसरी गर्ने भन्ने थाहा नभएको।
ओके। अब यसमै पनि हेर्नु, होइन?
हजुर।
अहोसि भनेर छ। यो अहोसि भनेको सिधै अज्जतनीको हो, होइन? चिन्तेसि भनेको छ, यो पनि सिधै अज्जतनीको हो। अब यहाँ पवट्टेय्य, यिनीहरू चाहिँ फरक हो। यो पवट्टेय्य भनेको सप्तमी विभक्तिको हो। एय्य, एय्युं, एय्यास, एय्याथ, एय्यामि, एय्याम भनेर छ नि, होइन? पवत्तेय्य भनेको चाहिँ सप्तमी विभक्तिको हो। अनि यहाँबाट गमिष्यामीति भनेर छ, यो चाहिँ नि भविष्यतकालको हो। सचे अयं महापठवी पवट्टेय्य, यदि यो महापृथ्वी खस्छ भने, यानि सप्तमी आख्यात विभक्ति कस्तो अवस्थामा प्रयोग गर्ने भने, नभएको, भएको छैन तर होला कि भन्ने हिसाबले, त्यस्तो अवस्थामा चाहिँ सप्तमी विभक्ति प्रयोग गरिने।
सप्तमी विभक्तिको पनि अज्जतनी भयो, होइन भन्ते?
होइन, होइन, सप्तमी विभक्ति अज्जतनी, यो त्यो भन्ने छैन। सप्तमी विभक्तिको काल छैन।
ए।
पञ्चमीमा काल छैन, सप्तमीमा काल छैन।
अब यो युज गर्दै गएपछि मात्रै बुझिन्छ भन्ते, एकचोटि भन्दाखेरि बुझे जस्तो हुन्छ, अनि प्रयोग गर्दाखेरि थाहै हुँदैन। अब यो एक्सर्साइज गर्दै गएपछि मात्रै बुझ्ने भयो यिनीहरू चाहिँ।
यो कारणं, यो चाहिँ कारणन्ति भनेको, यो कारणन्ति भने पनि यो चाहिँ नि क्रियापद होइन। यसमा चाहिँ नि किमेत्थ कारणं, कारणंमा भएको निगृहीतलाई चाहिँ नि यो सन्धि भइरहेको हो। पवट्टति, यो चाहिँ नि वर्तमान काल भयो। धाविंसु, यो अज्जतनी भयो। पलायिंसु अज्जतनी भयो। हैन? वसि अज्जतनी भयो। धेरै जसो अज्जतनी नै प्रयोग भएको देखिन्छ क्या। पलायथाति, अब यो पलायथ भनेको वर्तमान भयो। पुच्छि अज्जतनी भयो। पवट्टति वर्तमान भयो। भविष्यति भविष्यतकाल भयो। पुच्छि अतीतकाल भयो। दिट्ठन्ति, यो चाहिँ नि कीतक पद भयो। कीतकले पनि के अरे, क्रियापदको काम कहिलेकाहीँ गरिन्छ है। यिनीहरू चाहिँ नि बुझ्नुपर्ने हुन्छ फेरि पछि छुट्टै। अब तपाईँहरूको यो त 10 क्लास हो नि है, कीतक पनि पढिरहनु भएको छ नि तपाईँहरूले।
छ।
त्यो कीतकबाट पनि वाक्य चाहिँ अन्त गर्नुपर्ने अवस्थाहरू भेट हुन्छ। त्यस्ताहरूमा चाहिँ नि यो दिट्ठन्ति भन्दाखेरि यो चाहिँ नि कीतकबाट सकाइरहेको। केन इदं दिट्ठन्ति, कसले यो देखेको छ भन्ने अर्थमा। यो पनि कीतक नै हो, कथेन्तो। यो वर्तमान कीतक भयो त्यसरी। ओके, एनिथिङ एल्स? अरू केही सोध्नुपर्ने छ?
भन्ते, यो हामीलाई त पालि भाषां परिवत्तेतु एकदम गाह्रो लाग्छ भन्ते।
पालि भाषां परिवत्तेतु। अब यसमा मैले त्यसैले अब यो मगध देशमा काकवर्ण तिस्स भन्ने राजाले राज्य गर्‍यो भनेर आएको छ भने, होइन? मगध देशमा भन्ने, मगधमा, मगध भनेको त मगध, यो चाहिँ मग म भएछ। मगध हुनुपर्ने यहाँ।
मगध।
मगध भन्नाले पालीमा पनि मगध नै हो नि त, होइन? मगधे। अब यसको लागि तपाईँहरूलाई चाहिने के हो त? विभक्ति। है, विभक्ति रूपान्तरण आउँदै भने यो आउँछ तपाईँलाई। त्यसले विभक्ति रूपान्तर चाहिँ यसमा अकारान्त पुल्लिङ्ग भयो भने स्त्रीलिङ्ग भयो भने चलाइन्छ। त्यसरी चाहिँ छुट्टा छुट्टै रूप चलाइन्छ है। त्यो सबै छुट्टा छुट्टै रूप चलाइनेहरू चाहिँ सबै चाहिँ तपाईँहरूले सिकिराख्नु पर्ने हुन्छ। त्यो नेपालीबाट पालीमा अनुवाद गर्नु पर्दाखेरि। मेरो चाहिँ नेट गएर फेरि आयो। अब मगधे भनेर यहाँ राख्नुपर्ने हुन्छ, होइन? अनि काकवर्ण तिस्स भन्ने राजाले, अब भन्ने भनेको चाहिँ नि इति आउनु पर्यो है। इति आयो भने भन्ने आउँछ। काकवर्ण तिस्स, तिस्सो, यहाँ अब यो भन्ने राजाले भन्दाखेरि यो चाहिँ नि लेखिराख्नु पर्ने आवश्यकता चाहिँ देखेन मैले इति यहाँनिर। काकवर्ण तिस्स राजा, होइन, काकवर्ण तिस्सो राजा, राजा भनेर प्रथमा विभक्तिमा राखिसकेपछि अब यो काकवर्ण तिस्स भन्ने पनि प्रथमा विभक्तिमा राख्नु पर्यो, राजा भन्ने पनि प्रथमा विभक्ति राख्नु पर्यो। त काकवर्ण तिस्स भन्ने अकारान्त शब्द हो, यसलाई प्रथमा विभक्ति एकवचनमा राख्यो भने काकवर्ण तिस्सो हुन जान्छ।
तिस्सो राजा।
राज भन्ने शब्द पनि अकारान्त हो, तर राज भन्ने शब्द चाहिँ नि विशेष अकारान्त शब्द हो पालीमा। त्यसैले राजा भनेर रूप चलाइन्छ, राजो भनेर रूप चलाइँदैन त्यो है।
अनि भन्ते, यो कहिलेकाहीँ यो नाम र राजा सँगै राख्यो भने एउटै विभक्ति यो प्रयोग गरे हुन्छ, होइन?
हुन्छ, हुन्छ। यो दुवै चाहिँ नि काकवर्ण तिस्स र राजा भन्ने यो दुवै चाहिँ नि जोडेर जोड्नुहुन्छ भने तपाईँहरूले यो जोड्यो भने तिस्समा सो गरेर राख्न पर्दैन। यो चाहिँ नि तपाईँहरूले पहिला समास भनेर पढेर आउनु भएको छ होला।
त्यसमा कर्मधारय समासमा परिन्छ। कर्मधारय होइन, तत्पुरुष समासमा, कर्मधारयमा पनि परिन्छ, तत्पुरुष समासमा पनि परिन्छ यो चाहिँ। यो चाहिँ नि कर्मधारयमा परिन्छ, किनकि विशेषण र विशेष्यको बीच चाहिँ नि हुने समास हो यो। राज्य गर्‍यो, रज्जं है, राज्यलाई रज्जं भनेर भनिन्छ। अब तपाईँको यहाँ हामीले, होइन, मगधमा भनेर सप्तमी विभक्तिमा राखिसकेका छौँ, यहाँ प्रथमा विभक्तिमा राखिसकेका छौँ। प्रथमा विभक्तिमा राख्ने भनेको चाहिँ नि कर्तालाई नै हो, होइन? अब यो काकवर्ण तिस्स राजाले राज्य गर्‍यो, होइन? राज्य गर्‍यो भनेको रज्जं, यो चाहिँ नि राज्य भनेको चाहिँ नि कर्म हुन गयो, होइन? गर्‍यो, रज्जं, यो चाहिँ नि रज्जं भनेर द्वितीयामा राख्नु पर्यो, कर्म भएपछि। गर्‍यो अकासी। अब यसमा तपाईँले अरू हियतनी राखौँ, परोक्खा राखौँ भनेर पाउँदैन, सिधै अज्जतनी नै हो यो। गर्‍यो।
काकवर्ण तिस्सो रज्जं अकासी।
अब लामो एउटा भनौँला है, यो घ नम्बरको। अब छोटो छोटो त तपाईँहरूले लेख्नुहोस्, होइन? लामो एउटा म भनिदिन्छु होला ल। सहोदर दुईजना एक आपसमा झगडा गरिरह्यो। जहिले पनि आमाले छोराहरूलाई सम्झाइरहन्छिन्। सहोदर दुईजना, अब यो नेपालीमा पो दुईजना पछाडि राख्यो, अब पालीमा त दुईजना भन्ने अगाडि राख्ने। द्वे सहोदरा।
द्वे?
द्वे सहोदरा।
सहोदरा।
होइन? एक आपसमा अन्यमन्यं, यो शब्द त माथि पनि थियो नि, होइन? अन्यमन्यं। होइन? तपाईँहरूलाई नै यो पढाउन लगाउने एउटा कारण पनि त्यो पनि हो क्या। खासै त म आफैले पढ्यो भने खर्र सकाउन, चाँडै चाँडै सकाउन मिल्छ त। ऊ यहाँ अन्यमन्यं, यसैमा भएकै शब्द मात्र हुन्छ कि तल पाली, तपाईँहरूलाई पालीमा अनुवाद गर्नको लागि। होइन? अन्यमन्यं, एक आपसमा झगडा गरिरह्यो, द्वे सहोदरा अन्यमन्यं। अब झगडा गर्नेलाई के भन्छ? त्यो पनि यहाँ छ।
द्वे सहोदरा।
झगडा गर्नेलाई के भन्छ? यहाँ पनि, यहाँ छ के?
विरोध।
ल, खोज्न सक्नुहुन्छ?
विरोध, विरोध हो नि।
होइन, त्यो त विरोध गर्ने भयो नि। यहीँ छ ऊ यो, युद्धं, युद्धं।
ए, युद्धं।
ल, द्वे सहोदरा अन्यमन्यं युद्ध गरिरह्यो है, गरिरह्यो। यसमा चाहिँ युद्ध, यसमा चाहिँ नि तपाईँहरूलाई हियतनी पनि राख्न सकिन्छ अथवा अज्जतनी राखे पनि केही फरक पर्दैन।
अन्यमन्यं युद्ध।
गरिरह्यो। अन्यमन्यं युज्झन्ति। यो चाहिँ नि वर्तमानमा भयो। युज्झति है, युज्झति। युज्झति वर्तमानमा भयो। युज्झि अतीत कालमा भयो। अयुज्झि, युज्झि। अनि अर्को पनि तपाईँले राख्ने हो भने युज्झ भन्ने पनि राखे पनि हुन्छ। यो चाहिँ नि हियतनीमा। जहिले पनि आमाले छोराहरूलाई सम्झाइरहन्छिन्। जहिले पनि, अब जहिले पनिलाई के भन्छ होला तपाईँहरू? जहिले पनि भनेको
सदिङ हो।
के? हँ?
सदिङ, सदिङ।
सदिङ भनेको त सँगै भनेको हो नि। जहिले पनिको अर्थ के हो? आज पनि, भोलि पनि, पर्सि पनि, निको पर्सि पनि, होइन? होइन, जहिले पनि भनेको त्यही होइन? अस्ति, हिजो, आज, भोलि, पर्सि, निको पर्सि, यसलाई जहिले पनि भन्ने होइन?
हो।
सब्ब भनेको शब्द, सब्ब भनेको शब्द सबै भन्ने शब्द हो नि त, होइन?
हो, सब्ब।
सब्ब भन्ने शब्दमा दा भन्ने प्रत्यय एउटा आयो भने, है, दा भन्ने एउटा प्रत्यय आयो भने दिन भन्ने अर्थ आउँछ।
सब्बदा।
हैन? सब्बदा, जहिले पनि।
जहिले पनि।
आइहाल्यो। जहिले पनि। आमाले, माता है। मातु शब्द हो, यो चाहिँ नि माता भनेर रूप चलाइन्छ प्रथमा विभक्ति एकवचनमा। छोराहरूलाई, अब छोरालाई के भन्छ पालीमा?
पुत्तो।
हो, पुत्त है, शब्द पुत्त हो। यहाँ छोराहरूलाई भनेर चाहिँ नि कुन चाहिँ विभक्तिमा रूप चलाइएको छ?
चतुर्थी विभक्ति।
हो, चतुर्थी विभक्ति बहुवचन। अब पुत्त शब्द चतुर्थी विभक्ति बहुवचनमा रूप चलाइने कसरी?
पुत्तानं।
पुत्तानं है, माता पुत्तानं सम्झाइरहन्छिन्। यो चाहिँ नि अब अहिले पनि भइरहने भएकोले सम्झाइरहन्छिन्। अब सम्झाउनेलाई के भन्छ?
पुत्तानं।
त्यो पनि यहाँ माथि छ।
समिजित्वा, होइन, समिजित्वा होइन।
यो अस्सासेति।
अस्सासेति।
आश्वासन दिने भन्ने अर्थमा।
पुत्तानं आश्वासति।
अस्सासेन्ति। यसरी चाहिँ नि तपाईँहरूको यो यसमा चाहिँ यो पालीमा परिवर्तन गर्नु भन्ने क्वेसनमा चाहिँ पालीको यो यहाँ चाहिँ जति पनि नेपालीमा शब्दहरू छन्, ती शब्दहरू नेपालीमा भएको शब्दहरू, ती शब्दहरू सबै पालीमा माथि छ। सिर्फ अब के त भने मैले तपाईँहरूलाई अनुवाद गर्दाखेरि दिने शब्द र यसमा भएको शब्द चाहिँ फरक हुन सकिन्छ, होइन? अब सम्झाइरहन्छिन् भन्दाखेरि मैले चाहिँ नि अघि तपाईँहरूलाई के भनेको, अर्कै शब्द भनेको थिएँ नि, होइन? जस्तै कि अब यहाँ अस्सासेतुकामो, आश्वासन दिनको लागि, आश्वासन दिँदै भन्ने भने, होइन? अब यहाँनिर सम्झाउँदै भन्ने पनि हुन्छ। यसको यहाँ तल चाहिँ नि त्यो अर्थ छ रहेछ। होइन? त्यसैले यहाँ पालीमा अनुवाद गर्नु भनेर भनिरहेको छ भने त्यसको धेरैजसो शब्दहरू माथिको पाठमै छ। अनि हामीले यहाँनिर मिलाउनु पर्ने चाहिँ नि सिर्फ विभक्तिहरू मात्र हो। विभक्तिहरू र क्रियापदमा कालहरू, पुरुष एकवचन, बहुवचन, काल, विभक्ति एकवचन, बहुवचन, लिङ्ग, यिनीहरू सबै हेर्नुपर्छ नि। ल त आजलाई यति नै है।
साधु, साधु, साधु। वन्दना भन्ते।
वन्दना भन्ते, साधु, साधु।